यही व्यक्तिहरूको औँलाको टुप्पोमा अधिकांश भागमा चाहिँ यसरी गोलो गोलो चक्र बनेको हुन्छ। तपाईले यो फोटोमा देख्न सक्नुहुन्छ कुन प्रकारले चक्र बनेको छ। चक्र भनेको जहिले पनि तपाईको बिचमा यसरी गोलो भुमरी जस्तो घुमेर सर यसरी घेरेको हुन्छ, हैन? र यो चक्र तपाईको औँलाको बिच भागमा बनेको छ, एकदमै मिठो छ भने यसको फल पनि साह्रै राम्रो हुन्छ, त्यस्तो व्यक्तिले धेरै सुख पाउने हुन्छ। तर नर्मली चक्रको साइन सबै औँलामा छ अथवा अधिकांश औँलामा छ भने त्यस्तो व्यक्तिहरू सामान्यतया अग्नि तत्त्व प्रधान हुन्छन्। यस्तो व्यक्तिहरूलाई निरन्तर उन्नति र निरन्तर मुभमेन्ट चाहिन्छ। यिनीहरू एक ठाउँमा टिक्न सक्दैनन्, एक ठाउँमा बस्न सक्दैनन्। यिनीहरूलाई कहीँ न कहीँ गइरहनु पर्ने हुन्छ, कहीँ न कहीँ मुभमेन्ट गरिरहनु पर्ने हुन्छ। बिना मुभमेन्टको काम वा स्थिर काम यिनीहरूलाई पसन्द आउँदैन, यिनीहरूलाई मन लाग्दैन त्यस्तो काममा। त्यस कारणले गर्दा यस्तो व्यक्तिहरू वैदेशिक यात्रामा जाने, आयात निर्यातको कार्यहरू गर्ने, सेल्सम्यानको कार्यहरू गर्ने, ट्राभल ब्लगरहरू बन्ने गरेको पाइएको छ। ट्राभलिङमा पनि यस्तो व्यक्तिलाई निकै नै इन्ट्रेस्ट हुने गर्छ र फायर तत्त्व प्रदान भएको हुनाले अलि रिसा हुन्छन्। यिनीहरूको दाम्पत्य जीवनमा पनि झैझगडा देखिन्छ र साथीभाइ पनि अलि लिमिटेड हुन्छन्, किनभने यिनीहरूलाई थोरै मन नपर्ने कुरा गर्यो भने यिनीहरू तुरुन्त आफ्नो चाहिँ एग्रेसन प्रकट गर्ने हुन्छन्। तर निकै उत्साही हुन्छन् र हरेक कार्यमा लागि पर्ने हुन्छन्। यस्तो व्यक्तिहरू सामान्यतया ठुला ठुला रिस्क भएका कार्यहरूलाई पनि हातमा लिने, आन्दोलनहरूमा पनि सरिक हुने प्रवृत्तिका हुन्छन्। यदि तपाईँको हातमा पनि अधिकांश औँलामा यसरी चक्रको निशान छ, 10वटै औँलामा छ भने तपाईँ भूमिपति बन्ने वा तपाईँको साथमा घर घडेरी हुने सम्भावना अत्याधिक रहन्छ। र यदि तपाईँको हातमा 8वटा चक्र छ, दुईटा शङ्ख छ भने त्यसलाई चाहिँ हस्तरेखाले अलि नराम्रो मान्छ। त्यस्तै त्यहाँ व्यक्तिले गरिबी र रोगको सामना गर्नुपर्छ। अधिकांश समय व्यक्तिले रोगसँग र गरिबीसँग लड्नुपर्छ भनेर बताइएको छ। तर पनि भाग्यरेखाको स्थिति राम्रो छ भने त्यो फलमा फरक आउँछ। Thank you for watching my video.